बद्रीनाथ भयो। यहाँबाट चाहिँ अब हामी बद्रीनाथतिर चाहिँ अब माथि हामी बद्रीनाथतिर लाग्यो। 1:45 भयो। कर्णप्रयाग।
म त असाध्यै
तानै हुँदैन। लु आइपुग्यो, आइपुग्यो। ल ल, जाउँ जाउँ जाउँ। यताबाट माथिबाट माथिबाट। बद्री विशाल की जय, बद्री विशाल।
माथि जानलाई गाह्रो हुन्छ भनेर चाहिँ यहाँ तल बस्नु।
बद्रीनाथतिर जाँदैछौँ। कर्णप्रयाग भयो। यहाँबाट चाहिँ अब हामी बद्रीनाथतिर चाहिँ अब माथि जाँदैछौँ। अब यहाँबाट चाहिँ अब यो चाहिँ अब छुट्यो। हामी केदारनाथबाट बद्रीनाथतिर चाहिँ जाँदैछौँ।
उहाँले
अब यहाँ
त्यो मेजर हुनुको लागि गर्नुपर्ने कोर्स गर्नुभन्दा
श्रीनगर ऋषिकेश हरिद्वार, हरिद्वार 148 किलोमिटर रहेछ नि त। हरिद्वार।
यहाँबाट 148, यहाँबाट
यहाँबाट चाहिँ 148 किलोमिटर।
65 सालको कुरा हो, 60को कुरा हो। अनि 60 सालमा एउटा कोर्स आयो, कोर्स पनि आयो, कोर्स गर्नु जानु
हामी बद्रीनाथतिर लाग्यो। 1:45 भयो।
सबैलाई बाँडिसक्यो। त्यो पाल्पा छ।
12।
12:45, अहिले 12:45, 12:45 भयो।
12:45 होला।
कति भयो? होइन होइन, 11:45, 11:45 भयो।
11:45 के भने हो?
कुन ठाउँ रहेछ नि? जय भैरव। कर्णप्रयाग नै हो यो पनि, कर्णप्रयागकै हो। कर्णप्रयाग। यहाँ कहाँनिर अर्को बाटो चाहिँ खुलेको रहेछ यो। आयो। सुतिरहेको छ नि। कर्णप्रयाग आएको थियो योभन्दा अगाडि, अब नन्दप्रयाग आयो।
केदारेश्वरलाई छोएर आउने उहाँ मात्रै हुनुभयो होइन, दुईजना उहाँ छोएर आएर नि त्यसरी।
भित्रै गएपछि हेर चरा चरै हुन्छ त्यो। मान्छेले लिएर केही राखेको एकजना गऱ्यो भने हामी सबैलाई हुन्छ नि त।
अब के गरेको
ग्रुपको हो।
त्यही त।
भइहाल्यो नि।
एकदम सन्तुष्ट छु आज मैले जीवन सफल भयो।
गङ्गा जमुना सरस्वती सङ्गम शरणं गच्छामि, सङ्गम शरणं गच्छामि, सङ्गम शरणं गच्छामि। ॐ जय शिव जय ओम जय शिव
सबै गौडा
कति भनेर हार्डवेयर निर्माण हार्डवेयर चमोली उत्तराखण्ड भन्दो रहेछ। चमोली बस स्ट्यान्ड चमोली गढवालै रहेछ त। रोडबाट चाहिँ आएको हो। हेर्नुहोस् कति तल छ, त्यहाँबाट गरेर
यस्तो सानो छ बाटो। यहाँ गएर चिन्नु मान्छे नि नेपालीले।
केही बाँकी राखेन। Thank you भैया। नेपालको झन्डा जस्तो के हो, परबाटै खिचे ऊ गरेर चाहिँ के अरे गरेर खिचेको छ के अरे।
त्यहाँ नराख्दै त म त असाध्यै झन्डै रहेछ यसो यता उता गरेर एउटा कमसेकम माथि राखेर एकजना त बस्नु पाउँथ्यो।
ल
छिटै भयो भने यहाँ बस्नु सक्न्न, पत्तै पर्दैन। होइन, लुगा अब अलिकति माथि राख्दै पछाडि गएर बस्नुहुन्थ्यो नि एकछिन एकछिन।
हेर त कसरी कस्तो यस्तो सानो बाटोबाट चाहिँ यत्रो ऊ चाहिँ गरिरहेछ। बहुत छोटा है ना सुन अगर बाटो पुरा परै परै खोलेर गरिरहेछ। हामी यता रुद्रप्रयागबाट चाहिँ केदारनाथतिर जाँदैछौँ। बाटो यो पनि निकै, सरी बद्रीनाथतिर जाँदैछौँ।
बद्रीनाथतिर आएछौँ भने बद्रीनाथ
यो बाटो पनि साह्रै गाह्रै रहेछ, निकै हाइटमा रहेछ है यो पनि, अल्टिच्युड पनि निकै बढेको रहेछ यसको।
बादल लागिरहेको छ, पानी पर्ने जस्तो पनि छ।
बाटो त्यही त भनेर त।
रहेछ यो। हजुर,
बाटुला अरे, बाटुला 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 मायापुर
मायापुर, मायापुर रहेछ यो,
हो
मायापुर रहेछ यो। जोशीमठ मतलब नगर पञ्चायत मायापुर भन्ने ठाउँ रहेछ यो चाहिँ, मायापुर।
बाजार में नहीं गाड़ी रोक सकते, यहाँ अभी जाम लग जाएगा तुरंत।
झनै झरेन नि, फुले पो रहेछ। उधर से आए हो हम लोग, वही रास्ता से। हाँ?
नहीं, वो तो दूसरा है महाराज जी, वो दूसरा रास्ता है।
कति डर लाग्दो बाटो
यो भन्दा डर लाग्दो माथि छ नि यता।
कैसे बनाया यार?
जोशीमठ भनेको।
यो सबै यो कप चाहिँ चियाको लागि हो, चिया खानलाई राखेको यो। यो यही कपमा चाहिँ यहाँ चिया खुवाइन्छ है। यो ठाउँको नाम चाहिँ के रहेछ भन्दा, यो ठाउँको नाम पिपलकोटी भन्दो रहेछ होला, पिपलकोटी भन्दो रहेछ है, पिपलकोटी। अनि लिएर गयो यस्तो विद्यार्थीले यस्तो भाषा गरिँदैन उनीहरू। के नभइकन त्यही भाषाको
आफूले गर्ने भए भइसक्यो, गर्ने गरेर अनि
हेर त बाटो, हेर त बाटो कस्तो छ।
ठ्याक्क 5 बज्यो।
किन बज्यो बज्यो।
बिजुली सुत्दैन हो।
जोशीमठ आएछ है, जोशीमठ, जोशीमठ एकदम निकै हाइटमा रहेछ।
कस्तो जाम हो बाबा। सिमठ छ यहाँ। ऊ घर तल टन्नै रहेछ।
हेर त बाटो, हामी उतैबाट त्यहाँबाट आएको है
कस्तो बाटोबाट आएको
बाटो, हामी वहाँबाट आइपुगेको
यहाँबाट यहाँ आइपुग्यो।
हो। योभन्दा केदारनाथको बाटो बनायो भने त धेरै राम्रो।
राम्रो।
तपाईँ कहिले छ? हजुर, तपाईँको कहिले हो भने तपाईँको?
हाइड्रो पावर रहेछ नि त्यो चाहिँ।
हाइड्रो पावरको हो। पावर। हामी ठ्याक्कै अब 17, 16, 17 किलोमिटर यहाँ पुग्न बाँकी छ अब हाम्रो बद्रीनाथ मन्दिर जानलाई। यो गङ्गा हो अरे, गङ्गा नदी हो यहाँनिर। हरिद्वार, काशी, गया बाट नै आएको हो नदी। ए अलि यता यता कहाँ ठाउँै हुँदैन, के गर्ने चाहिँ।
कोही गयो।
हो, हामी अब आइपुग्यो बद्रीनाथ मन्दिरमा। करिब करिब 12 घन्टाको चाहिँ यात्रापछि बद्रीनाथ आइपुग्यो। के छ
के छ?
हामी अब म के अरे बद्रीनाथबाट हिजो बेलुका आइयो, करिब करिब 8 बजीतिर आइपुगेको थियो। अहिले हामी होटलमा छौँ। अहिले 6:15 बज्यो बिहानको। अब आज हामी श्राद्ध गर्छौँ। ल हेर्नुहोस् त, यहाँ हिउँ परिरहेछ उसमा। आज जुन 9 है। यो यहाँ पनि तपाईँको केदारनाथमा जस्तै हिउँ चाहिँ पर्दो रहेछ डाँडा डाँडामा, डाँडामा हिउँ पर्दो रहेछ। तर चिसो चाहिँ त्यहाँको भन्दा धेरै कम छ, किनभने इलिभेसन पनि अलिक यहाँको कम छ होइन, त्यसले गर्दा होला। ल अरू चाहिँ पछि।
मलाई त यो हिमालको केही किनभने म त 25 वर्ष पोखरा बसेको मान्छे, बिहान उठेदेखिको बेलुकासम्म हिमाल देखिन्थ्यो। माछापुच्छ्रे, धौलागिरी है, मेरुगिरी, रमाइलो नै भयो मलाई हिमाल।
हिमालय त हो नि है, हिमाल
म पनि
हिमालय।
सालमा लामटार हिउँसम्म अब हिउँ त 5 फिट हिउँ, पानी हिउँ पर्न थालेपछि 5 घन्टासम्म चाहिँ हिउँ पर्ने उयाले त्यस्तोसम्म बसेर आएको।
घाममा लाग्यो
कन्टिन्यू हिउँ परेपछि त 5 फिट।
जाडो छ हौ अलिअलि, त्यस्तो उ त छैन, केदारनाथ जस्तो त्यस्तो जाडो छैन, अलिकति जाडो चाहिँ साह्रो जाडो छ। 7, 7:15 हुन लाग्यो।
पहिला
यता थाहा नै हुँदैन। ऊ आइपुग्यो आइपुग्यो, ल आइपुग्यो। यहाँबाट 10 मिनट लाग्ने रहेछ मन्दिर हाम्रो होटलबाट चाहिँ।
बद्रीनाथ हो।
बद्रीनाथ मन्दिर।
यहाँ त जति सक्यो खानै पर्छ अरे कि खानै।
ए यहाँ ए यस्तो ए दुईजना।
ल हेर्नु नु फोटो खिच्दा।
ल ल म दुईजनाको फोटो खिचिदिन्छु। ल ल ल ल ल यता हेर्ने। ल ए उता बस्नु, ऊ आइहाल्यो नि ऊ भगवान्, जय भगवान्। ल ल अन्त त्यहाँ बस्नु त, उता बस्नु त। ल भगवान् रक्षा गर्नु।
सरै
तपाईँ ठिक छ, फेरि अनेक अनेक गर्छु फेरि।
जाने
ल जाउँ जाउँ जाउँ, यताबाट माथिबाट माथिबाट जानु।
जाम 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 जाम।
मान्छे भिडम भिड छ है, भिडम भिड छ।
भिडमा कहाँ पुग्यो
भिडमा भिडमा पर्ला है, भिडमा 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 भिडमा।
यो नि अस्ति जस्तै हुन्छ।
केदारनाथ मन्दिर की जय, सरी बद्रीनाथ मन्दिर की जय, बद्रीनाथ मन्दिर की जय, बद्रीनाथ मन्दिर की जय, जय मन्दिर की जय, बद्रीनाथ मन्दिर की जय।
बाटो थिचेर बस्नु न यता बाटो हो क्या त्यहाँ।
जय बद्रीनाथ। लाइन हेर्नु त, लाइन कति लाइन छ भगवान्को। अब हामी श्राद्ध गरेर चाहिँ अनि त्यसपछि भगवान्को चाहिँ दर्शन गर्ने छ हाम्रो कार्यक्रम। गङ्गा नदी यहीँबाट काशी गया, यही नदी भयो, यतै भएर गएछ। यो मुहान हो गङ्गा नदीको चाहिँ। छैन भने छैन होइन होइन होइन, लगाउनु पर्दैन होला। ल त्यो किन लगायो, मुख छोपेर त किन हिँड्नु पर्यो? यता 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 हेर्न त, यता होइन त, हेर्नु।
त्यही त यहाँ घाम लाग्यो नि त।
अँ अँ
ल
लाइन।
बाटो छोडेर बस्नु, बाटो छोडेर
लाइन उ गरेर ल त सेक्सन।
अझ टाढो।
कतिजना छ?
सोच आएगा तो अच्छा कार्यक्रम होगा। जाना कहाँ हुन्छ हजुर? अब राम्रो घाम लाग्छ।
ओम वैष्णव वैष्णव परमात्मने पुरुषोत्तम श्रीमद्भागवत महापुरुषस्य
समझ गए? तो सबसे पहले अपने पिता का नाम ले लो, पिता का गोत्र ले लो और बिल्कुल ध्यान में करो। ओम मध्यम गोत्रस्य अमुके नामने दिव्या ब्रह्मकपालदत्तमस्तु इदं जलं तिरोदकं तस्मै ईश्वराय तस्मै ईश्वराय तस्मै ईश्वराय नमः। परिवार सहित रखे ना, तो वहां जाकर के कपड़ा कुपड़ा पहन करके आना है और तब परिवार सहित दासनी को भी लेकर आना है। अच्छा, फिर बात
दर्शन चाहिँ गर्न आउनु पर्ने रहेछ कि हामीले एकदम गल्ती गऱ्यौँ। पाँचौँ दिन फेरि दर्शन गर्न
जाम नजिक।
केही खाने।
त्यही त, अब यसै पन्चडी हाँसी अनि
फोन गरेर भन्थ्यो त।
अब अहिले गर्ने के?
ऊ आएर हुनु दर्शन गराउँछ अरे, सबै नाम साम सब लेखिदिन्छ अरे, त्यो के गर्छ अरे।
Oh my gosh. My gosh. Oh my gosh. मलाई यसो घुमाइलो त। जय बद्री विशाल की जय, बद्री विशाल की जय, बद्री विशाल की जय। अनुजा,
न
अनुजा, ल मलाई पनि
हुन्छ हुन्छ हुन्छ।
ल ल ल, बद्री विशाल की जय, बद्री विशाल की जय। ल ल ल, हामी आइपुग्यौँ करिब करिब। कोही चढेन सम्झेले गरेको
त्यो वहाँ पनि चढ्यो।
कताबाट जाने हो फेरि?
उताबाट यता लान्छ
यहाँबाट हो त।
यहाँबाट छिरेको छ नि त मान्छेहरू।
भगवान रक्षा गर्नु। जय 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 भगवान, जय जय जय। के को रसिद हो? के को हो? ए यहाँ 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 उ गर त।
छैन।
त्यो कहाँ त्यो घुमिहाल्यो नि। भगवान रक्षा गर्नुहोस् बद्री विशाल जय जय बद्री विशाल
अन्नदान में भगवान।
भगवान रक्षा गर्नुहोस्। भयो, भइहाल्यो नि। हामी बद्रीनाथ बाबाका आइपुग्यौँ। बद्रीनाथ बाबाका हामी प्रफुल्ल भएका छौँ, हामी प्रफुल्ल भएका छौँ र हामी खुसी छौँ। हामी 1:30 बजे चाहिँ दर्शन पाइयो र बद्रीनाथ भगवानको, बद्रीनाथको चाहिँ प्रत्यक्ष दर्शन पाइयो। अब यहाँ प्रसाद लिन लागिराखेका छौँ। अन्जालले पैसा लिन लागिरहेको छ। भगवान 150 भगवान रक्षा गरून् हाम्रो।
बजरंग महिला यो।
भगवान रक्षा त्यो खुद्रा सबै त्यहाँ देऊ, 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 खुद्रा सबै सक्देऊ।
खाना खिलवा दो बाबे लोग में, साधु संत में। कितना बाबा खिलवाइएगा सुनिए। खाना खिलवा देते बाबे लोग में, साधु संत में 200 रुपया में 5 बाबे खाएंगे। अपना हाथ में से खिलवा दो।
नै बस त। ए, पिक्चर कति पिक्चर हुन्छ र, भिडियो खिचिरह यत्रो विधि। Picture picture picture. ल होटेल बद्रीनाथ इनमा चाहिँ बसेको हो। हिजो र आज बस्यो। भोलि बिहान चाहिँ हामी उता हरिद्वारतिर हिँडिन्छ। बद्रीनाथको चाहिँ दर्शन पनि गरियो। अन्जा र मैले चाहिँ सबभन्दा पहिला नै गरियो, बिहानै लाइनमा बसेर। भगवान्ले चाहिँ आज चाहिँ साथ दिनुभयो। भगवान् बद्रीनाथ की जय, बद्री विशाल की जय।
कस्तो घाम भयो, कस्तो
अच्छा, ए यहाँ अग्लो अग्लो डाँडाहरू छन्, यस्तो अग्लो अग्लो डाँडाहरू वरिपरि। यता पनि त्यस्तै छ, हिउँ परेको छ, यता हिउँ परेको छ, यो परेको छ।
मन्दिर चाहिँ यहाँबाट 10 मिनट वाकिङ डिस्टेन्स।
यहाँबाट चाहिँ करिब करिब 10 मिनटको चाहिँ वाकिङ डिस्टेन्समा, 10 मिनटको वाकिङ डिस्टेन्समा चाहिँ मन्दिर छ। हामी बिहान हिँडेरै गयौँ, 10 मिनटपछि आइतबार भेट पछि। 15:15, 5:15 भयो। अब हामी यहाँबाट चाहिँ अब एकछिनपछि चाहिँ हिँड्दैछौँ। कहाँ हरिद्वारतिर होइन भिनाजु?
हरिद्वार जान्छ।
हरिद्वारतिर जाँदैछौँ। ल भिनाजु कस्तो भयो, कस्तो लाग्यो चाहिँ?
ठिकै लाग्यो। अब
हिजो मजाले दर्शन गरियो
दर्शन मजासित गरियो,
के बद्रीनाथको?
आनन्दसँग बद्रीनाथको श्राद्ध पनि गरियो। अलिकति दिदीलाई अलिक बेसन्चो भयो, त्यही हो।
अलिक बेसन्चो भएको त्यो त ठिक भइहाल्छ, बाटोमा जाँदा जाँदै ठिक हुन्छ, त्यो थाहा छ। किन जाडोले हो कि चिसोले हो।
घाम लागिसक्यो।
ए ल यहाँ चाहिँ ल, ओहो कति राम्रो आएछ ल, टक्क परेको है, कति राम्रो। चिया।
हरेक क्वेसन बिग्रियो। ज्योतिषी काम लाग्दैन।
अस्ति सबै धोएको भएको छ, राम्रो लाग्दैन यहाँबाट सबै छँदैछ नि त्यसमा।
मनसर के?
मनसा देवी।
मनसा देवी। हरिद्वार। निराजन आश्रम रे यो। हामी जानको लागि चाहिँ हामी अब होमवादीको लागि चाहिँ अब फाइनल यात्राको लागि चाहिँ हामी गर्दैछौँ। घाट हो, भोलि बिहानै होमवादी गरिन्छ, अनि त्यसपछि काठमाडौँतिर लागिन्छ। अहिले कति साफ गरेको छ है, कस्तो रमाइलो रहेछ यहाँ यो देवघाटको चाहिँ महेश आश्रम।
चारजना मिलेर आफैले मिलाउनु। हाम्रो चारजना बस्यौँ क्या है।
आश्रममा, देवघाट आश्रममा खाना खाने बेला हुँदैछ बेलुकाको। देवघाट मन्दिरमा भएको मन्दिर हो। देवघाट मन्दिर उसमा नदीमा यसो स्नान गरौँ, जलसेचन गरौँ भनेर आएको। यहाँ कस्तो राम्रो मूर्तिहरू। विष्णु भगवान्।
दिनु हो।
राम।
कामना दोष है प्रभुको ओठ क्षमा गर्नुहोस्। नित्य पर्वतकै वनमा सवारी निर्दोष छिनमा युग झैँ देख्न पाई दुर्योधनका कृष्ण परमात्मा आँखा तिमीलाई हेर्न पुगेन अनि वनमा साहस थपेर।
नदी यस्तो कहाँ कहाँ हो नदी। यसो नुहाइ धुवाइ यसो सेचन गर्न आएको, यसो जिउ गर्न भनेर बिहान
भएर
सूर्यनारायण
पाप भक्ति गरेको गोपिनीहरू पाप हुने हो।
हुन्छ।
हरिओम हरिओम गोपिनीको भक्ति गरेको अनि भगवतीको यो भक्ति प्रसाद हे कृष्ण पाप
14 तारिक आज भइहाल्यो, जुनको 14 तारिक आज। के अरे होमको लागि पैसा सङ्कलन गऱ्यौँ। त्यसपछि अनि
यो काजुको बोट रहेछ यहाँ।
काजीको बोट हेर त,
यो काजु मेन चाहिँ काजु यो रहेछ। अनि यसलाई चाहिँ पुरा त्यो डाइरेक्ट खानु हुँदैन यो चाहिँ। यसलाई सफा गरेर यसको के के यिनीहरूले के गर्छ प्रशोधित गरेर। यसो कस्तो मजा गेडा यहाँ यी काजु यो गेडा, अनि यसलाई चाहिँ सफा गरेर मात्रै खानुपर्छ रहेछ।
हेर
कस्तो मजा फुलेछ।
त, कस्तो काजु अचम्म हुँदो रहेछ काजुको। ल जाउँ महेश आश्रम। हामीले गोदान सोदान गरियो। ल अनि त्यसपछि होमको लागि चाहिँ भोलि यहाँले पैसा गरियो, बुझाइयो। ल अब
ट्याक्सीहरू चल्छ अरे ट्याक्सी। त्यहाँ आइरहेको थियो त्यो हिँड्ने ट्याक्सी।
यो मुते ढुङ्गा हो क्या?
त्यहाँ स्ट्यान्ड भइसक्यो।
मुते ढुङ्गा क्या?
आज
पलङतिर यस्तो बनाएको छ यहाँ।
जुन 14 तारिक, अब आज हाम्रो घुमाइको अन्तिम दिन। अब काठमाडौँ प्रवेश गरियो
जुन कति रे?
जुन 14 त हो नि आज होइन।
14 हजार 22 दिन।
ल 22 दिनको टुरपछि आज घर आइपुग्यो, काठमाडौँमा
22 दिन।
उपत्यकामा प्रवेश गरियो।
प्रवेश गरियो। अब उताको त पहिले प्रवेश गरिसक्यो हो। खोकी पनि लागिरहेछ, त्यति सफा छैन मेरो बोली, यहाँले पनि महसुस गर्न सक्नुहुन्छ। ल अब आजलाई यति नै। अब यो 22 दिनको चाहिँ यात्रापछि